सम्माननीय सभामुख महोदय, जेठ 15 हाम्रो देशमा एउटा चाड सरी आउँछ। मुलुकलाई कुन दिशातर्फ लैजाने, नागरिकलाई के सेवा सुविधा हुने र देशको विकासको आधार के हुने भन्ने कुराहरू बजेटले लिएर आउँछ। 81 जेठ 15 को बजेटमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा पनि धेरै सकारात्मक पक्षहरू छन्, तर यो बजेटको विषयको छलफलले यो बजेटलाई थप सबल, सुदृढ, परिपक्व बनाउनको लागि यो छलफल गरिएको हो भन्ने कुरालाई मध्यनजर गर्दै मैले राम्रा पक्षहरूलाई थाती राखेर केही सुधार गर्नुपर्ने, केही विश्लेषण गर्नुपर्ने, केही अध्ययन गर्नुपर्ने पक्षहरूलाई यहाँ जोड दिन चाहन्छु। बजेटको ट्रेन्ड हेर्दा चालु खर्चमा अलि घट्दै, हामी चालु खर्च चाहिँ बढ्दै गएको र पुँजीगत खर्च चाहिँ घट्दै गएको जस्तो देखिन्छ। त्यसले सरकारले को प्राथमिकता कतातर्फ इन्क्लाइन हुँदैछ, कतातर्फ ढल्किँदै गइरहेको छ भन्ने कुरा देखाउँछ। यसतर्फ हामीले ध्यान दिन जरुरी छ। अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि हामीले उत्पादनलाई तीव्र बनाउँदै जाने, उत्पादन केन्द्रित बनाउँदै जाने, त्यसलाई बढाउँदै जान आवश्यक छ। राजस्वबाट खर्च धान्नेतर्फ हामी उन्मुख हुनुपर्छ, न कि हामी ऋणमा आधारित बजेटतर्फ जाने। किनभने यो बजेटमा चाहिँ ऋणको, आन्तरिक ऋणको हिस्सा चाहिँ अलि वृद्धि भएको जस्तो देखिन्छ। त्यसमा थप हामीले यसलाई अलि यथार्थपरक र कार्यान्वयन गर्न सजिलो हुने खालको हामीले बनाउनको लागि छलफल गर्न सक्छौँ। अलि ठाउँ ठाउँमा यो बजेट महत्त्वाकांक्षी पनि हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। कृषितर्फ हेर्ने हो भने बजेट कटौती भएर आएको छ, फेरि हामी कृषि दशक मनाउँछौँ भनेका छौँ भने यो कसरी सम्भव छ, यसका आधारहरू के छन् भन्ने अलि स्पष्ट बनाउन जरुरी देख्छु। प्राङ्गारिक मललाई प्रोत्साहन गर्छौँ भनेर त भन्यौँ, तर हामी छिमेकी मुलुकमा भर पर्नु परिरहेको रासायनिक मलको लागि फ्याक्ट्री खोल्न नेपालमै हामीले किन हिचकिचाइरहेका छौँ, किन त्यसतर्फ हामीले ध्यान दिइरहेका छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन सक्छ। उत्पादनलाई बजार चाहिन सक्छ, भण्डारण, त्यसै गरिकन वितरणको व्यवस्थापन गर्न सकिएन भने तरकारी दुधहरू चाहिँ सडकमा फाल्नुपर्ने अवस्थाहरू दोहोरिरहन सक्छ। त्यसै गरिकन सूचना प्रविधिलाई 5 प्राथमिकतामा यसपालि समेटिएको छ, यो राम्रो कुरा हो। साइबर सुरक्षा लगायत इन्टरनेट सेवामा पहुँचको योजना यो सकारात्मक छ, तर अहिले स्वास्थ्य संस्था, यो वडा केन्द्र, विद्यालयहरूमा इन्टरनेट सेवा सुविधा दिने भन्दै गर्दा यतिमा मात्र सीमित नभएर हरेक नागरिकको पहुँचमा निशुल्क इन्टरनेट सेवा हामीले राख्न सक्यौँ भने मात्र हामीले चाहिँ सूचना प्रविधि दशक भन्नुको तात्पर्य हुन्थ्यो र 15 लाख युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सुनिश्चितता गर्ने यो हाम्रो लक्ष्यमा टेवा पुग्थ्यो भनेर भन्न चाहन्छु। पनौती र बनेपाको साँध धनेश्वरमा 257 रोपनी जग्गामा IT park भनेर 30 करोड लगानी गरेर बनाइयो, जुन अहिले खण्डर जस्तो अवस्थामा पुगेको छ। अहिले फेरि हामीले नयाँ IT park बनाउँछौँ भनेर योजनाहरू ल्याउँदै गर्दा विगतमा हामी यो कन्सेप्टमा गएर फेल भइसकेको उदाहरण हामीसँग हुँदै गर्दा अब हामी यसमा सफल हुने आधारहरू के छ भनेर यसलाई थप स्पष्ट पार्न जरुरी छ। त्यो बेला धेरैवटा मन्त्रालयको अन्डरमा राखिएर कार्यभार, वर्क क्ल्यारिटी नभएको हो कि त्यसतर्फ पनि अध्ययन गरौँ र वर्क फ्रम होमको अवधारणा आइरहेको छ, घर घरमा इन्टरनेटहरू हुन्छ भने यो बेलामा हामीले आइटीलाई प्रवर्धन गर्नको लागि पार्क बनाउने र बिल्डिङ बनाउनेले मात्र IT क्षेत्र चाहिँ प्रवर्धन होला र भन्ने कुरा पनि सोच्न जरुरी छ। अब म केही स्वास्थ्य क्षेत्रमा केन्द्रित भएर धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य क्षेत्रलाई त सरकारले कहिले पनि प्राथमिकतामै नराखेको हो कि भन्ने जस्तो मलाई भान हुन्छ। हुन त झट्ट हेर्दाखेरि 86 अर्ब 24 करोड बजेट पुगेको छ, जुन गत वर्षको भन्दा 2 अर्ब 25 करोड बढेको हो स्वास्थ्य क्षेत्रमा, तर कुल बजेटको प्रतिशत हेर्दाखेरि यो 4.64% मात्र छ। अहिलेसम्म नेपालकै इतिहासमा कोभिडको समयमा 8.6% पुगेको थियो, जुन अत्याधिक अहिलेसम्मको रेकर्डमा हिस्ट्रीमा धेरै हो, जुन आफैमा पनि अपर्याप्त छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि 10% बजेट छुट्याउनु स्वास्थ्यतर्फ भनेर स्पष्ट रूपले भनेको छ, जुन हामीले पटक पटक भन्दै आएका छौँ, तर सरकारको त्यसतर्फ कहीँ पनि प्राथमिकता नदेखेको जस्तो मलाई लागेको छ।
स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको प्रणाली, कर्मचारीको व्यवस्थापन, स्वास्थ्यकर्मीका सेवा सुविधाका विषयहरू, उनीहरूलाई प्रोत्साहनका विषयहरू छन्। त्यसै गरिकन औषधि, उपकरण, अस्पतालको व्यवस्थापन, यी सबै क्षेत्रहरू लथालिङ्ग भएको स्थितिमा यो भित्र भएका आर्थिक अनियमितता, भ्रष्टाचारहरूलाई हामीले मध्यावधिक रूपमा, आवधिक रूपमा चाहिँ नियमन गर्नुपर्ने पनि अर्को पाटो छ। म यो मन्त्रालयगत छलफल हुँदै गर्दाखेरि स्वास्थ्यको अलिक विस्तृतमा त्यो बेला पनि राखौँला। अहिले मूलत सरकारले स्वास्थ्यतर्फ तीनवटा विषयमा प्राथमिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य बिमालाई कसरी पहुँचमा पुर्याउने, 7-8 वर्षसम्म किन 26% मात्र पहुँच पुगेको छ, यसमा रिभ्यू गर्नुपर्छ, यसलाई एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्छ। स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र निजी तथा सरकारी सेवाबाट प्रदान गरिरहेको शुल्क, स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण गरिनुपर्छ। अन्त्यमा भन्न चाहन्छु, कुनै पनि क्रिएटिभ, इनोभेटिभ, दीर्घकालीन मैले भिजन देखिनँ। नेपालको आम नागरिकलाई उपचार होइन कि स्वास्थ्य बिमारै नपर्ने स्थितिमा हामीले कसरी लैजाने त, प्रिभेन्टिभ मेडिसिन, प्रतिरोधात्मक, उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेडिसिन र एकीकृत स्वास्थ्य सेवा प्रणाली, जहाँ चाहिँ हामीले allopathy, naturopathy, homeopathy, yoga medicine, आयुर्वेदालाई combined रूपले होलिस्टिक